साथीहरू, अनि हामी चाहिँ फाइनली चटपटे बनाएर खान लागेको छौँ। अनि हामी चाहिँ पानी परिरहेको छ बाहिर, अनि हामी चाहिँ यहाँनिर माथि दिदीको किचनमा छौँ। अनि अङ्कल त्यहाँ हुनुहुन्छ, अनि
चटपटे चाहिँ देखाउनु।
बिमला दिदी यहाँ हुनुहुन्छ। खासमा चाहिँ हामी रक पेपर खेल्नु भनेर आएको, तर पानी परेर हामीलाई खेल्नु दिएन।
जा छिट्टो बनाइहाल न, ओसिन्छ।
त्यसैले हामी अब चटपटे नै खान्छौँ। चटपटे सटपटे खाइसकेर भरे भरे ट्रेनिङ जान्छौँ पानी रह्यो भने। साथीहरू,
मुनिबाट बसेर खाने यहीँ है।
तपाईँहरू पनि चटपटे खान आउनु होला, हाम्रो एकदम मिठो छ। तपाईँहरूले खानुभयो भने पल्किनुहुन्छ। तपाईँहरूलाई म यसरी देखाउन चाहन्छु, देख्नुभयो चटपटे, चटपटे लिएर चटपटे। फेरि अङ्कल चाहिँ फेरि खतरा हिँडिदिनुहुन्छ नि त।
नुन लागेन हो नि।
चटपटे। अनि पानी चाहिँ परिरहेको छ। आजको मौसम चाहिँ राम्रो देखेको छ, तर पानी परिरहेछ क्या। तर हाम्रोतिर हुस्से चाहिँ खासै लाग्दैन। पानी जहिले तहिले पर्छ, तर मेरो हाइट बढ्दैन। के गर्नु, गाह्रो छ मलाई। पानी पर्छ, हावा हुरी आउँछ, बाढी पहिरो जान्छ, तर मेरो मनको बाढी पहिरो गएको कसैले बुझ्दैन।
पूजा रानी त्यसैकै ठाउँ खाने होला होइन?
पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो, टन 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 टन।
छिटो खाऊ है।
अनि आज चाहिँ बिमला दिदी यति धेरै चटपटे खान पाएँ भनेर एकदम खुसी भएर नाच्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। अङ्कल चाहिँ पुरै स्याटमा कुन चाहिँलाई धोका दियो नि, कुन चाहिँ गर्लफ्रेन्डले नि।
स्याटमा।
त्यस्तो चाहिँ होइन ल,
फेरि भन्नु।
त्यस्तो चाहिँ होइन ल,
ओके ओके
मारेको म यस्तो।
Okay okay. देख्नु होला चटपटे। अनि बिमला दिदी त्यहाँ हुनुहुन्छ। बिमला दिदीको किचन देख्न सक्नुहुन्छ। यस्तो त होला नि हाल्ने। बिमला दिदीको चाहिँ यहाँ 2-3 तले घर छ, अनि हामी चाहिँ 4-5 तला माथि छौँ। हामी चाहिँ दिनदिनै यस्तो यस्तो चटपटेहरू खान्छौँ। अब चाहिँ हामी चटपटे खान सुरु गरिसक्यौँ। हामीले बनाइसकेर नि अब हामी चाहिँ चटपटे खाँदैछौँ। ए सरी सरी सरी, तपाईँहरू पनि चाख्नु होला यति। यो चाहिँ तपाईँहरूको लागि यहाँ राख्दै ल।
यता पनि खाँदै हुनुहुन्छ। हेरेर राम्रो आउँदो रहेछ नि।
फेरि उता बनाउँदैन।
चिया।
भेरी पनि खाँदैछ, भेरी। अलिक बच्चा।
भेडी नै हानिदिएको।
भेरी।
पुजी।
पुची भेरी यहाँ चाहिँ बिमला दिदी यहाँ हुनुहुन्छ, अनि म यहाँ छु।
देखिरहेको छु त। भाउजूलाई
उब्रेको लाग्नुपर्छ
होइन, यति चाहिँ भाउजू है।
ल।
आन्टी उता छैन,
सुत्नु भएको रहेछ आन्टी।
कहाँ छ? होइन होला, जानुभयो होला हौ नि।
कहाँ सुत्छ हौ? गयो।
किन फेरि दोकान चाहिँ खोलिरहेको?
ए?
खायौँ ल, खायौँ ल। सबको मुखमा पानी आउँछ होला है। थुक ननिल्नु होला, थुक ननिल्नु होला। हाम्रो भुँडी दुख्यो भने फेरि के गर्नु?
के गर्नु, कसले थाहा पाउँछ र हाम्रो भुँडी दुख्यो भनेर?
पानी पर्दा तपाईँहरू पनि घरमा यस्तै चटपटे खानु होला बसेर साथीहरू, नाङ्लोमा बनाएर।
नाङ्लोमा बनाएर।
नाङ्लो फेरि उका चोयाएको होइन नि फेरि, लबरको।
प्लास्टिकको, लबरको प्लास्टिकको।
कस्तो कालो
मान्छे कालो भएछ हौ।
अङ्कल त सेतोमा खिच्नु त थोरै।
त्यसमा।
अँ खिचिरहनु।
भयो।
ल है, हामीले चाहिँ चटपटे पनि सक्न आँटिसक्यौँ। यति छ। दिदीको चाहिँ दाँतै झन्डै भाँचियो मटरले।
मटरले।
बिस्तारै खानु क्या, यत्रो छ चाहिँ नअत्ताली खानु, बिस्तारै खानु, थोडा सा थोडा सा। तपाईँको चाहिँ के गर्छ बुझेको छैन हेर भेन्डी खायो कि।
पूजा अस्ति रोएको देखेर मलाई चाहिँ।
एक नाङ्लो चटपटे हामीले यति बनाइसक्यौँ गाइजहरू, एक नाङ्लो चटपटे। अनि हामी कस्तो
तर लास्ट कालो देख्यो यार, भएको भन्दा नराम्री देख्यो।
मिठो छ है दिदी चटपटे आजको? मिठो छ है आज? अबुई यो पूजा कति कति आएको यहाँ, मैले देखेको थिइनँ त।
म त राति नै भएको त।
पूजा भेटी त आएर खाँदै परेछ, मैले देखेको थिइनँ। यसले त सबै चटपटे खाइसक्यो गाईचोरी, सबै खाइसक्यो चाहिँ।
चान्चेर पनि।
यो भेडीको पनि त हे।
आउनुहुन्न होला हौ बाबु।
यति चटपटे चाहिँ हामीले हाम्रा अङ्कलको बुलीलाई राखिदिएको छौँ, आन्टीलाई। अनि यो भेडी चाहिँ एक्जाम दिएर नि आइसक्यो। अनि यो भेडीले चाहिँ राम्रो गरिन अरे। यसलाई हामीले एउटा प्रश्न सोध्यौँ, यसलाई फर्स्ट सेकेन्ड हुनु मन लाग्दैन भनेर प्रश्न सोध्यौँ, तर यसले भने म सक्दिनँ, पढे पो सक्छ त होइन, पढ्नु पर्यो, मेहनत गर्नु पर्यो क्या बाख्री।
के फेरिको फेरि बोल्छ?
उसले गऱ्यो भने चाहिँ, तिख्ले भने चाहिँ गर्छ होला जस्तो लाग्छ त्यसले।
कसले? मैले? यसले भरेदेखि यसलाई म यस्तो हान्ने हो कि, यस्तो हान्ने हो कि मारिदिने हो।
मार्ने चाहिँ कुरा नगर ल बहिनी, सपना नदेखा ल। ची मात्र गऱ्यो भने म आइपुगिहाल्छु।
अङ्कल आर्मी ए बिचमा पट।
अङ्कल मस्त वार वार गरेर सुतिरहेको पूजालाई मैले मार्दा। गाइजहरू हामीले चाहिँ चटपटेमा हालिसक्यौँ। अब यति भन्दै बिदा हुन चाहन्छु आजको भ्लगबाट।